त यार, हामी त यहाँ च्यापिन्छौँ। ओहो, जय घन्टी, जय घन्टी। सो गाइस हेलो नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ साथीभाइहरू। आज चाहिँ बिहान बिहानै चट्ट बाह्रमा उठेर होइन मकै रोप्न लाग्यो। यता चाहिँ बुवाले एकछिन यसो मकै रोपे जस्तो गर्नुभएको है।
अहिले आएको यहाँ
यहाँ होइन दाइ, त्यसमा हो, यसमा लाखाइन।
त नि यस्तो कुसुराले अल्ल मल्ल बनाइदिएको कि।
यस्तो खतरा मिसिन छ फेरि बबाल। ल ल सर आनन्दले जान्छ, केही गर्न पर्दैन। ओ नरे अङ्कल, भोट केमा हो?
भोट त हलोमै हो।
हलोमै हो नि। ल हलोलाई म पनि भोट दिने भएँ, तर बारी यसो
त्यस्तो बारी सारी जोत्ने होइन नगरपालिका।
ऋषि धमालाले कति काम गरे भए देख्नुभयो?
म उम्मेदवार हो र म त एउटा भोटर हो।
उम्मेदवारलाई बोलाउनु न त। ऋषि धमालाले यहाँ काम गरेको देख्नुहुन्न, म गर्छु भन्छ। त्यत्तिको उम्मेदवार हुन पर्यो के?
पछि त ऋषि धमला गफ लाएर बस्ने हो ताइन दुईको। अहिले चुनावमा
गर्दैन नि।
पछि गफ लाने
आफ्नो फाइदा लिन लागि चाहिँ बोकेर देखाएर पठाउँछन्।
अरू नेताले झन् गर्दै गर्दैनन्। यही बेला त गरोस् न यसो अलिअलि भएन भने त साथीभाइहरू।
ऋषि धमलाले काम गरेको त काम गरेपछि देश ओलाउँछ अरे, काम नगर्ने भने देश ओलाउन्न भनेर। त्यही भएर यो शिक्षा दिनको लागि मैले काम गरेर देखाएको हुँ नेपालका सब जनतालाई भन्छ।
ल ठिक छ, ल ल भोट चाहिँ हलोमै हो है, हलोमै हो। ल हामीले चाहिँ मकै रोपेर भ्याइसकेको छौँ है त। चट्टबारामा सर्लक्कै 2 घन्टामा सकियो त्यो मिसिनले। हामीले पहिला पहिला चाहिँ हातले रोप्नु पर्थ्यो, 10 जना खेताला चाहिन्थ्यो भने अहिले मिसिन आइसकेपछि 2 घन्टामा 10 कट्ठा बारी सर्लक्कै भ्याइन्छ कि होइन। यहाँ त के छ त नि यस्तो के हो गाइजी हो? उमे यादव जिन्दाबाद रे। ल गाइज है, उमे यादव जिन्दाबाद। मकै लिन जाँदैछौँ है त। शिशिर यहाँ छ साथीभाइहरू। चट्टबारामा हाम्रो गाउँ है, यही नै हो। हामी चाहिँ यहाँ मकै लिन आइसक्यौँ है त यहाँ पसलमा। अनि यो जितपुर बजार हेर्न कस्तो रमाइलो छ क्या आमामा। अहिले झन् चुनावको मामला झन् बबालै रमाइलो हुन्छ कि जितपुर बजार चाहिँ खत्रै होइन त झ्यार्रे। अनि झ्यार्रेलाई नि यहीँ जितपुर चोकमा चाहिँ यो चाहिँ यहीँ भौतारेर बसिरहेको रहेछ। अनि हामीले ठ्याक्कै भेटिहाल्यौँ यसलाई होइन, भौतारेर बसेको होइन त। अनि तेरो भ्लग नआउनुको कारण के हो भन् त मलाई, खुलासा भन् त। भ्लग हाल्ने गरे केटा, सर्ट्स भिडियोमा त फेरि 5 लाख गयो नि साथीभाइहरू, कडा हो, भाइरल भयो यार झ्यार्रे नि त। ल साथीभाइहरू हामी यहाँ मकै लिएर हिँडिसक्यौँ है त। हामी चाहिँ जान लागेको छौँ अर्जुन दाई र म चाहिँ बालेन शाह र रवि लामिछाने दुवैजनालाई।
त्यहाँ रैजान ल्याउँछु।
के भयो? आम सभा छ आज चितवनमा चाहिँ गेस्ट हाउसमा है त। सो हामी चाहिँ जाँदैछौँ, अर्जुन दाई यता हुनुहुन्छ। अब 12 बजीबाट सुरु छ, हामी सिधा भरतपुर गएर भेट्छौँ है त। सोभिता यही हो, सोभिता दिदीको घर अरे है त यो। ल चट्ट बाह्र यहाँ चाहिँ पुरै माहौल बन्दैछ है साथीभाइहरू। त्यही नै हो है सोभिता दिदीको घर चाहिँ पछाडिपट्टि। हेर्नु त गाउँै घन्टी रहेछ यार है, गाउँै घन्टी रहेछ है।
हुन पर्ने छ, सोभिताको घर हो त अनि।
सकेको छ 24 कोटी बजारमा है त। उता चाहिँ राजसभाको पुरै र्याली निकाल्ने क्रम जारी नै छ है। चाहिँ अगाडि चाहिँ बाइक लानु सकिँदैन किनकि पुरै जाम छ साथीभाइहरू, खत्रै माहौल छ क्या यहाँ चाहिँ। त्यही भएर चाहिँ यतैतिर हामीले राख्यौँ बाइक चाहिँ है। अझ हामी जाँदैछौँ। ल हेर्नुहोस् त यहाँ माहौल चाहिँ बबालै छ। यता पनि जाँदै हुनुहुन्छ सबैजना चट्टपारामा बालेन शाह र रवि लामिछानेलाई हेर्नको लागि भयो नि। यहाँ चाहिँ चट्टपारामा, तर भित्र जान त के हो त, पहिल्यै भिड भइसक्यो त यार, सकिन्न क्या हो भित्र जान त साथीभाइहरू। ल हेर्नु त यहाँ आबो भिडभाड। आमामामामामामा गाइस पुरै घन्टी के। ल हेर्नुहोस् यहाँ। एकछिनमा त यहाँ त हामी च्यापिन्छौँ त यार, हामी त यहाँ च्यापिन्छौँ। ओहो जय घन्टी, जय घन्टी। के हो? ल हाम्रा काङ्ग्रेसका सभापतिज्यू, रमाइलो छ होइन? ल ठिक छ, माल चाहिँ बवालै रहेछ साथीभाइहरू। ल हेर्नुहोस् त यता चाहिँ पानी खान मन लाग्यो भने चाहिँ पुरै यहाँ भण्डार छ है साथीभाइहरू। यहाँ चाहिँ पानी पनि खान सक्नुहुन्छ हजुरहरूले। अरू त मासु भात त होइन नि, मासु भात चाहिँ दिन्न है घन्टीले साथीहरू, मासु भात चाहिँ कहाँ? अगाडि। ल ठिक छ, ल।
साथीभाइहरू यहाँ चाहिँ हाम्रो बालेन शाह आए जस्तो लाग्यो मलाई है पुरै। ल बबालै क्रेज छ है साथीभाइहरू यहाँ चाहिँ। को हरि ढकाल। ल हेर्नुहोस् त बापो माहौल, घन्टीको माहौल गाइस, पुरै धुलो उडिसक्यो साथीभाइहरू, यहाँ धुलो उडिसक्यो है त, पुरै माहौल बवाल भइसक्यो यहाँ। यस्तो छ क्रेज होइन, यदि बालेन आयो भने के हुन्छ यहाँ?
अब यहीँ रहौँ न।
बबालै हुनेवाला छ आज त, धुलो त बबालै उड्नेवाला छ साथीभाइहरू, खत्रै है त। ल हेर्नुहोस् यहाँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हरि ढकाल। म हार्दिक आग्रह गर्छु।
आमा, बुवा, दाजुभाइ, अङ्कल अनि आन्टी, केटाहरू वाह खै वाह।
ल साथीभाइहरू, रवि लामिछाने बालेन शाह आइसकेको छ है त यहाँ।
आम समुदाय कृपया थिम सङ बजाइदिन प्राविधिक मित्रहरूलाई हार्दिक आग्रह गर्दछु। थिम सङ, राष्ट्रपाको थिम सङ।
आरोप प्रत्यारोप खेपेर, बदनामी सहेर, अपमान सहेर बोलिरहेको छ।
हार्दिक स्वागत श्रद्धेय सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति डाक्टर स्वर्णिम
जेसुकै भनुन्, केही केही गरेको छैन, जेसुकै भनुन्, म भोला होइन।
यो ऐतिहासिक अवसरलाई, यो ऐतिहासिक सभालाई
रवि लामिछाने बालेन्द्र शाह आइसक्नु भएको छ यहाँ है त। साउन्डै आएन होला।
हार्दिक अनुरोध गर्दछु यो सभालाई व्यवस्थित रूपमा। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता भावी प्रधानमन्त्री बालेन्द्र शाह, बालेन्द्र शाह।
आइसक्यो पछाडि हेर्नु त भिडभाड, अब खतरा छ है ल भिडभाड।
बुर्जुको उफ्रे जस्तो गर, तिमीले हानिहाल है।
ल।
यिनी उफ्रे जस्तो गर्छ नि। होइन,
क्यामेराम्यान, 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 हाई हाई।
म बुख्री उफ्रे जस्तो गर्ने, यसो गर्छु, यसो गर्छु अनि बाटो हान्छ।
आ हुन।
ल हट, ल
1 2 3 go action.
कस्तो हामी चाहिँ सुटिङ सकेर अहिले चुनावी माहौलबाट नि घर सर आएर सुटिङ सकेर यी चारजना
लोड धेरै भयो, अरे लोड धेरै भयो अरे। यो राम्रो होस् बाइक।
होइन क्या, गियरमा छ नि।
लोड धेरै हुँदाखेरि पनि गोठा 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 छिर्ला।
भाइ उता बुढा सुस्त चलाउँछ। छैन यार पछाडि सुस्त है सुस्त यहाँ खस।
तर चारजनाले तलबाट झार्न पर्छ कि।